हेलो नमस्ते, अनकट पोडकास्ट हेरिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु र आज हामी फेरि आइपुगेको छौँ अनकट विथ रवि लामा र आज हाम्रो साथमा हुनुहुन्छ एकदमै ब्युटिफुल लेडी नम्रता सापकोटा।
Yes,
स्वागत छ।
thank you, नमस्ते।
अनि अब आज हाम्रो यो अनकट पोडकास्ट चाहिँ कस्तो भन्दाखेरि अरू चाहिँ के हुन्छ भने मिडियामा गएपछि तपाईँसँग सर्टेन 20 मिनट्स छ, 20 मिनटभन्दा तपाईँले बोल्न पाउनु हुँदैन भन्ने चाहिँ यो कुरा गर्छन् होइन।
हजुर, ओके,
हाम्रो चाहिँ यो अनकटमा चाहिँ के भन्दाखेरि तपाईँ चाहिँ मन खोलेर कति कुराहरू भन्नुभएको छैन मिडियामा, सब कुराहरू चाहिँ यहाँ भन्न सक्नुहुन्छ।
ल, Okay, ready.
Ready? Okay, ल आजको अनकट सुरु गरौँ। यस्तो अब सबैको यो अनकटमा चाहिँ के छ भन्दाखेरि तिनवटा कुरामा हामीले एकदम कुरा गर्छौँ, पास्ट, प्रेजेन्ट अनि फ्युचर होइन।
फ्युचर।
तर पास्ट भन्नाले पर्सनल हामी कुनै पनि कुरा गर्दैनौँ, खालि अब आफ्नो क्यारियर कसरी कहाँ पुग्यो, कसरी सुरुवात भयो, यी इत्यादि कुराबाट चाहिँ हामी सुरु गर्छौँ होइन।
ओके,
आज भन्नुहोस् ल, तपाईँको अब इन्डस्ट्रीमा कहिलेबाट सुरु भयो त क्यारियर?
करियरको स्टार्टिङ फेज भन्नुपर्दाखेरि जस्तो मेरो डेब्यू वाइज चाहिँ अन्तराल भन्ने मुभी हो होइन, 72मा रिलिज भएको थियो नेपाली।
हजुर हजुर।
अनि तर त्योभन्दा अगाडि एज अ चाइल्ड आर्टिस्ट पनि मैले काम गरेको। अनि त्यसपछि चाहिँ अन्तराल चाहिँ एज एन मुभीमा चाहिँ डेब्यू त्यो भयो, तर त्योभन्दा अगाडि नै मैले एउटा सिग्नेचर भन्ने मुभी गरेको थिएँ। त्यसैको थ्रु हुन्छ नि, त्यही लिङ्कअपबाट मैले अन्तराल भन्ने मुभी गरेँ। तर सिग्नेचर चाहिँ रिलिज भएको छैन, अहिले पनि स्टिल भएको छैन।
हजुर
च्यारिटी सोहरू चाहिँ भइरहेको छ, तर अन्तराल चाहिँ एज अब मुभी थिएटरमा आइसकेको हिसाबले चाहिँ डेब्यू वाइज चाहिँ अन्तराल नै भन्छु म।
हजुर हजुर। अनि इन्डस्ट्रीमा अहिले कति भयो त हजुरको समय बिताउनु भएको?
त्यो त 72 भनेपछि अहिले 76, लगभग 5-6 वर्ष भयो होइन।
72, 76 भनेपछि 4-5 वर्ष भयो।
तर यस्तो भयो कि मेरो कस्तो भन्नाले सानो उमेरमा स्टार्ट गरेको भयो, अनि अर्को कुरा चाहिँ ग्याप हुँदै स्टार्ट गरेँ कि जस्तो सिग्नेचर गरेपछि ग्याप भयो, अन्तराल गरेपछि 3 वर्ष लगभग ग्याप भयो मेरो पुरै।
हजुर
पढाइ पनि थियो, सबै कुरा हेर्नु पऱ्यो होइन। अनि स्टार्टिङको फेजबाट लगातार काम गरेको भए चाहिँ धेरै भएको जस्तो फिल हुन्थ्यो।
हजुर।
लगातार चाहिँ काम गर्नु पाएन अब स्टडीले गर्दाखेरि, अनि सो ग्याप भएर 5-6 वर्ष, लगभग 3-4 वर्ष नै भन्छु म।
3-4 वर्ष भनेपछि अहिले इन्डस्ट्रीमा अब त्यही हो, हामीले यो के हजुरको रिसेन्टली मुभी हाम्रो यो तितो शक्तिको ग्रुपसँग थियो होइन, छक्का पन्जा।
हजुर, छक्का पन्जा। त्यसपछि अस्ति रिसेन्टली चाहिँ समर लभ भयो लास्ट, अनि त्यसपछि अस्ति पनि अर्को पनि आइसक्यो, न यता न उता भन्ने आइसक्यो।
हजुर हजुर। ए नयता नै, हजुर हजुर।
हजुर, लास्ट विक रिलिज आएको थियो।
विशारद बस्नेतज्यू, हजुर, उहाँसँग नि मैले हल्का काम गर्न पाएको थिएँ वान्स अपन अ टाइम।
हजुर हजुर हजुर, उहाँको डिरेक्सनमा। ए हजुर,
जस उहाँ राम्रो मान्छे हुनुहुन्छ।
हजुर, एकदम रमाइलो टिम थियो।
अनि अहिले अब पास्टबाट प्रेजेन्टमा आउँदाखेरि नम्रता सापकोटा केमा चाहिँ व्यस्त देखिन्छ त?
हजुर, म अहिले हुन्छ नि यही चिज भनेर एउटै कुरामा फोकस चाहिँ भन्नाले यहीमा मात्र हो भन्ने छैन। जस मैले स्टार्टिङ फेजदेखि मैले काम गर्दै आउँदाखेरि अहिलेसम्म चाहिँ अब मैले मुभिज पनि गरिरहेको छु, म्युजिक भिडियो गरिरहेको छु, टिभीसीहरू गरिरहेको छु होइन। अनि सबै कुरामा चाहिँ कि लाइक इभेन्टहरू गरिरहेको छु नेपाल बाहिर, नेपालभित्र सबै ठाउँमा।
हजुर।
सो ओभरअल मैले लक्किली होइन, मैले काम चाहिँ गरिरहेको छु, त्यो चाहिँ मेरो लागि एकदमै हुन्छ नि ऊ हुन्छ कि लाइक ब्लेस्ड फिल हुन्छ कि।
हजुर हजुर। भनेपछि प्रत्येक दिनै बिजी हुनुहुन्छ, त्यो खाली बस्नु भएको छैन।
हजुर हजुर, खाली बस्नु परेको छैन।
हजुर हजुर। रिसेन्टली आएको म्युजिक भिडियोको कुरा गरौँ होला होइन।
हजुर
हाम्रो सायद धर्मेन्द्रजीकै हुनुहुन्छ, के अरे म्युजिक भिडियो खेल्नु भएको थियो होला।
हजुर हजुर हजुर,
कस्तो रेस्पोन्स भइरहेछ त अडियन्सहरूकोबाट?
एकदमै राम्रो। मैले अघि आउनु बित्तिकै पनि कुरा गरिरहेको थिएँ होइन, एकदमै रमाइलो। अनि जहाँ गयो भने पनि त्यही भिडियोको कुरा हुन्छ होइन। अब इभन अब त्यो भिडियोको त्यो अब कतिजनाले सोध्छ कि कहाँ सुटिङ गरेको, के गरेको, कसरी गरेको भन्ने हुन्छ। अनि अर्को कुरा चाहिँ अब हामीले जस्तो सबै टिमले एकदमै मिहिनेत गरेको थियो नि त, अनि लुगादेखि लिएर हरेक कुरामा मलाई अझै याद छ कि हामी 4 बजेसम्म पेन्ट गर्दै बसिराख्नु भएको थियो पछाडि वाल होइन, त्यो सुटिङको बेलामा।
हजुर हजुर हजुर।
अनि म सबैलाई भनिरहेको हुन्छु कि त्यो मिहिनेत गरे अनुसारको फल चाहिँ प्राप्त भएको छ भनौँ न।
अनि जस धेरै पछि, एक्सक्युज, धेरै पछि धर्मेन्द्रजी एकदम कमब्याक गर्नुभएको थियो होइन, यो हाम्रो कता हिँडे कि गीतबाट।
कफीको लोभ लागिरहेको मलाई।
It's okay, अलिक कफी खानुहोस्, आरामले खानुहोस्, एकदमै चिल, कोही हतार छैन हामीलाई। हामीलाई हतार छ त? छैन नि, हामीलाई छैन, हाम्रो अडियन्सहरूलाई पनि हतार छैन होला।
छैन, मलाई त छैन, म त आज पुरा यहीँ बस्ने हो। छैन,
बाई the way, अडियन्सहरूलाई उहाँले कफी खानुन्जेलसम्म म यति भन्न चाहन्छु कि यो आजको हाम्रो अनकटलाई चाहिँ स्पोन्सर गर्नुभएको छ मोजाले, होइन? मोजाको डिटेल्सहरू चाहिँ लिङ्क इन the डिस्क्रिप्सनमा राखिएको छ, हेरिदिनु होला र मोजा किनिदिनु होला, मोजा लगाइदिनु पनि होला, मोजा हो होइन।
भोलिदेखि म त्यही मोजा मात्रै लगाएर हिँड्नु छ।
र यो एकदमै फ्रेस एउटा मोजा चाहिँ मार्केटमा आएको छ होइन, सायद गरिदिनु होला। र यति भन्दै चिया कफी लिनु मजाले होइन।
Thank you नि।
अनि अहिले अब यो हजुर अहिले अब एकदमै भनौँ न पर्टिकुलर यही सेगमेन्टमा यही अथवा यही जनरमा काम मात्रै गरिरहेको छु अथवा यही फिल्डमा मात्रै लागिरहेको छु भनेर चाहिँ हजुरको छैन।
हजुर
कहिले म्युजिक भिडियो पनि गर्नुभएको छ, कहिले फिल्म गरिरहनु भएको छ, कहिले अब हजुरको सोहरू भइरहेको होला।
हजुर हजुर
फेरि मैले सुनेको हजुर फेरि जाँदै हुनुहुन्छ कता च्याङचुङचुङ भाषातिर भएको कन्ट्रीतिर भन्ने सुनेको थिएँ।
हजुर, बाहिर जाँदैछु। हजुर, कोरिया जाँदैछु नेक्स्ट अब यो सेप्टेम्बरमा। कस्तो भन्नाले म जन्मेको नै आर्ट फिल्डको लागि जन्मेको जस्तो लाग्छ होइन। म आफूमा चाहिँ ममा चाहिँ त्यो चिज छ, म कलाकारितालाई एकदमै भगवान् मान्छु होइन।
हजुर।
अनि मलाई चाहिँ आर्ट भनेपछि एकदमै त्यो चिजले मलाई एकदमै तानेको छ कि म भित्रैबाट छु। त्यही भएर मलाई यो बाहेक अरू केही गर्नु पनि आउँदैन, म लाइफ टाइमभरि यही नै गर्छु भनेर त्यो चाहिँ छ मनमा र त्यही नै गरिरहेको छु, पुगी पनि रहेको छ।
भनेपछि हजुरले आफ्नो होल लाइफै डेडिकेटेड आर्ट फिल्डलाई दिनुभइरहेको छ।
हजुर हजुर हजुर,
होल लाइफ एउटा आर्टिस्टले आफ्नो आफ्नो लाइफ चाहिँ एउटा आर्टको लागि डेडिकेट गर्नुभएको छ। उहाँको लागि एउटा थम्स अप चाहिँ हामीले पाउनै पर्छ जस्तो लाग्छ र सबैले एप्रिसिएट गरिदिनु होला, उहाँलाई माया गरिदिनु होला।
thank you
र केही मिठो कमेन्ट, यति राम्री उहाँ यहाँ हुनुहुन्छ, तपाईँहरू पनि मनमा केही भएको छ भने, केही फिलिङ्स छ भने कमेन्ट गरेर चाहिँ हामीलाई हामी उहाँ तपाईँको कमेन्ट उहाँसम्म पुर्याउन सक्छौँ होइन।
thank you. म आफै पनि हेर्छु, म आफै पनि हेर्छु पुरै स्क्रोल गरी गरी।
कमेन्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला र अझै हामी कुराकानी गर्छौँ, हेर्दै गर्नु होला। अनि अब यो के भन्छ, वर्ल्ड टुर त हजुरको भइरहेको छ।
हजुर
नेपाल आउँदाखेरि चाहिँ मनमा हुन्छ नि एउटा आर्टिस्टलाई,
हजुर।
कास मैले यो गर्न पाएको भए मेरो मनमा चाहिँ शान्ति हुन्थ्यो। कुनै त्यस्तो फिल्ड छ जुन आर्टमा चाहिँ हजुर सेटिस्फाई हुन चाहनुहुन्छ?
म होइन, मैले एउटा कुरा म सेयर गर्छु है। लाइक म आफूले आफूलाई यस्तो सोध्छु कि म एकदमै सन्तुष्ट व्यक्ति हो कि म जहाँ गएँ भने पनि थोरैमा पनि खुसी हुने मान्छे हो। मलाई खानेकुरामा पनि किचकिच गर्दिनँ, म केही कुरामा किचकिच गर्दिनँ। जे छ मेरो चिज हो यो, म मेरो भनेर म एक्सेप्ट गर्छु। मैले जे जति पाइरहेको छु यही मिडिया फिल्डबाट पाइरहेको छु।
हजुर
जति पनि कन्ट्री मैले ट्राभल गरिरहेको छु, मैले यही फिल्डबाट नै मैले एउटा आफ्नो नेम, एउटा आफ्नो सबै कुरा कमाएर नै मैले ट्राभल गरेर हो नि त। सो मैले सायद आफूले एक्सपेक्ट गरेँ भन्दा पनि धेरै कुरा पाइरहेको छु नि, त्यही भएर म एकदमै सन्तुष्ट छु कि।
हजुर
तर लाइफमा कस्तो हुन्छ भने एउटा आर्टिस्ट भइसकेपछि अलिकति लोभी चाहिँ हुन्छ कलाकारितामा चाहिँ। जो पनि कलाकार चाहिँ अलिकति लोभी हुन्छ, म देखिन पाऊँ, मैले गर्न पाऊँ भन्ने चिज हुन्छ नि, त्यो ममा पनि छ, नभएको होइन।
हजुर।
तर पनि हामी चाहिँ हाम्रो काममा चाहिँ सेटिस्फाई हुन सक्नुपर्छ भन्ने कुरा चाहिँ म बिलिभ गर्छु। सो त्यही भएर म चाहिँ एकदम सेटिस्फाई छु। म लाइक म जहाँ गइरहेको छु, जे गरिरहेको छु, thank God होइन, भगवान्ले साथ दिइराख्नु भएको छ, फ्यामिलीले सपोर्ट गरिराख्नु भएको छ। सो म एकदमै ह्याप्पी छु, भेरी ह्याप्पी, हँसमुख मान्छे,
उहाँ जे छ त्यसमै खुसी हुनुहुँदो रहेछ होइन।
खुसी छु।
एकदमै मलाई पनि खुसी लाग्यो, किनभने मान्छेको जीवनमा जति भए पनि पुग्दैन रहेछ यो, किनभने ट्रुथै हो होइन।
हो,
तर हामी एउटा उहाँको आज उहाँको जुन एउटा उहाँले भन्नुभयो कि म जे छु त्यसमै खुसी छु, जे छ त्यसमै खुसी छु भन्नुभयो। उहाँबाट आज हामी एउटा के इन्सपायर हुन सक्छौँ भन्दाखेरि लाइफमा तपाईँसँग जे छ, अहिले जो छ अगाडि जे छ त्यही कुरामा रमाउनुहोस्।
एक्ज्याक्टली एक्ज्याक्टली।
उहाँले एकदमै राम्रो पोइन्ट भन्नुभयो, त्यसको लागि फेरि एउटा थम्स अप त चाहिन्छ हामीलाई।
आज त मैले थम्सअप मात्रै लिएर जाने भएँ।
हो, अब यो गाह्रो हुन्छ मान्छेहरूलाई अब रियालिटीमा होइन, मसँग यो भइदिएको भए, मेरो यो भइदिएको भए।
फेरि हामीले कस्तो हुन्छ भने कतिजना मैले मान्छेहरू देखेको छु कि जुन आफूसँग भएको व्यक्तिहरू अथवा नजिकको साथीहरू देखेर कास म त्यो भइदिएको भए, कास मैले यो गरेको भए भन्दा भन्दा हाम्रो टाइम गइसक्छ कि, अनि त्यो कासमा नै हाम्रो एकदमै हुन्छ नि त्यो हामी स्याड भएर बसिरहेको छौँ, वाइ त्यो सबै हुन्छ नि किन भन्ने चिजमा हुन्छ कि। सो त्यही भएर अर्काको चिजभन्दा पनि आफ्नो चिजमा फोकस्ड भएर आफूले गर्ने चिजमा आफूले 100% दिएर त्यो बरु थोरै पाऊँ राम्रो पाऊँ भन्ने हुन्छ नि, त्यो चिजमा फोकस भयो भने चाहिँ ह्याप्पी हुन्छ होला है। यो चाहिँ मैले सबैजनालाई भनेको।
ए, तपाईँहरू पनि कमेन्ट्स गर्नुहोस् डाउन बिलो, के कुराले गर्दाखेरि चाहिँ हामी ह्याप्पी बस्न सक्छौँ। उहाँको सुन्नुभयो होइन, उहाँ एकदमै वरिपरि आफ्नो संसारमा जे छ त्यसमै रमाउनु भएको छ।
म एकदमै रमाउने मान्छे।
तपाईँहरू चाहिँ अब ह्याप्पी हुनलाई के के चाहिन्छ कमेन्ट गर्नु होला होइन, र यो भिडियोलाई सक्दो सेयर गर्नु होला। उहाँको आफ्नो एउटा तपाईँहरूको लागि एउटा राम्रो सुझाव दिनुभएको छ, साथीभाइहरूलाई पनि सायद उहाँको वचनले छुन्छ होला होइन। र अहिले अब यो ट्रेन्डिङको कुरा गरौँ। यो ट्रेन्डिङ अहिले एकदमै यो नचाहिने नचाहिने कुराहरू आइरहेको छ कि, जस्तै अहिलेको यो हाम्रो करेन्ट सिचुएसन नभएर, जस्तै हाम्रो रवि दाईको नभएर हामी यो एकदमै नचाहिने नचाहिने कुराहरू जस्तै के बाबा आउँछ अरे, कहिले के एलियन जस्तो, अब खास त एक प्रकारको समथिङ बिरामी हो नि त त्यो, उहाँ बिरामी हुनुहुन्थ्यो एक प्रकारको, तर के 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 यहाँ चाहिँ यो युट्युब मिडियाले चाहिँ नचाहिने नचाहिने गरिरहेको छ।
हजुर हजुर। हजुर।
तपाईँलाई यस्तो मिडिया युट्युब मिडियाहरूसँग इन्टरभ्यू पऱ्यो भने तपाईँलाई चाहिँ के फिल हुन्छ, कस्तो लाग्छ? यो अहिलेको यो करेन्ट सिचुएसन बिगारिरहेको छ नि युट्युब सिनै।
मैले होइन, मैले भने नि, मैले पहिलाको पहिला फर्स्ट कुरा त म एकदमै सेलेक्टिभ छु होइन, एकदमै म कहाँ बोल्ने कसरी बोल्ने भन्ने कुरा म पहिले सुरु एकदमै मेन्टली प्रिपेयर हुन्छु म होइन।
हजुर हजुर।
अनि अर्को कुरा चाहिँ जहाँ पाएँ त्यही गएर जे पाएँ त्यही म बोल्दा नि बोल्दिनँ पहिलो कुरा होइन। म जे सबै पब्लिसिटी चाहियो भन्दैमा मैले भने नि भोलि गएर म बाटोमा कोही न्युड हिँड्यो भने भोलि नै हाइलाइट हुन्छु कि, तर what next कि त्यसपछि के भाइरल भन्ने चिज चाहिँ कस्तो भनेपछि भाइरल भन्ने शब्द नै एउटा भाइरल हो, बिरामी हो कि त्यो भनेको सर्टेन टाइमको लागि आउँछ र सकिन्छ। तर एउटा यस्तो काम गरेर जिन्दगीभरको लागि नाम राखे पो राम्रो हो नि त। सर्टेन टाइमको लागि वाइ भन्ने चिज म हुन्छ नि किन के को लागि जस्तो लाग्छ। र ट्रेन्डिङमा आउने जे पाइ त्यो चिज गरेर ट्रेन्डिङमा आउने, अब it's all about your luck पनि हो होइन। राम्रो चिज गरेर ट्रेन्डिङमा आयो भने सबैले एप्रिसिएट पनि गर्नुभएको छ, धेरैजना आर्टिस्टहरू आउनु भएको छ, धेरैजना अब स्ट्रिटबाट पनि कतिजना कलाकारहरू पनि आउनु भएको छ होइन।
हजुर।
त्यो भनेको लक हो, राम्रो हो होइन। तर कतिपय जे पाए त्यही चिजहरूले गर्दाखेरि चाहिँ हाम्रो त्यो इन्भाइरोमेन्ट नै बिगारिदिइसक्यो कि म त घरमा कतिचोटि प्लिज यो युट्युब बन्द गर्नु है भन्ने सिचुएसनमा हुन्छु कि त्यो जे पाए त्यही कुराहरू आएर चाहिँ त्यो चाहिँ नगरिदिए हुन्थ्यो जस्तो लाग्छ मलाई पनि।
अहिलेको यो ट्रेन्डिङ हुन्छ नि यो युट्युब मिडियाहरू, अब जस्तो हाम्रो पनि यो सो युट्युबै हो होइन, तर हामी we are trying new होइन, समथिङ न्यू, तर अब सबै भाइरल एउटै त्यो एउटै कुरामा एकदमै पछि लाग्ने अनि ट्रेन्डिङैभरि त्यही फेरि हेर्न नि हेर्दो रहेछन् कि हाम्रो।
हजुर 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 हेर्छ। त्यही त भनेको मान्छेको कस्तो छ भने हाम्रो समाज नै कस्तो छ भने यदि कसैको फर इक्जाम्पल मैले एउटा सानो इक्जाम्पल होइन, फर इक्जाम्पल कसैको छोरा या डक्टर या इन्जिनियर भयो अथवा केही भयो भने ए डक्टर, ए उसको छोरा डक्टर भयो, ए भयो, ए अँ भयो भन्छ होइन। तर कसैको छोरा एकदमै बिग्रेर भयो, ए त्यसको छोरा बिग्रियो फोन गरेर भन्ने त नि चलन छ कि यहाँनिर। नराम्रो चिज चाहिँ एकदमै चाँडै फैलिन्छ यहाँ हो।
पब्लिसिटी एकदम चाँडै हुन्छ।
अनि त्यो भएर नराम्रो चिज नराम्रो वेबाट किन हामीले पब्लिसिटी गर्ने, जे कुरा पनि राम्रोबाट पनि हुनसक्छ नि त।
हजुर,
तर अहिले ट्रेन्डिङले चाहिँ अब धेरैजनाको मार्केट राम्रै भइरहेछ,
गुजारा चलिरहेको छ, धेरैको लाइफ पनि बनिरहेको छ होइन, धेरैको लाइफ पनि अब बिग्रिरहेको पनि छ।
गुजारा चाहिँ। कोही ट्रेन्डिङमा आएर कसैको लाइफ लाइक अब कसैको इन्टरभ्यू लिएर कसैको रोजीरोटी राम्रो चल्छ भने why not, त्यो पनि राम्रै होला।
ओके, अब हामी इन्डस्ट्रीको कुरा गरौँ, नेपाली फिल्म इन्डस्ट्रीको।
गरौँ गरौँ, एक सिप चाहिँ खाइहाल्नु मलाई कुरा गर्नुभन्दा अगाडि।
एकदमै मजाले लिनुहोस्। र यदि तपाईँहरू भर्खरै हेर्दै हुनुहुन्छ भने this is uncut with Rabi Lama, र यो चाहिँ अनकट हाम्रो सकेसम्म कुनै पनि कट नभइकन होल सो नै सकिने गर्दछ। र तपाईँहरू भर्खरै ड्रिम टिमलाई एकदम फलो गर्नुभएको छ भने प्लिज लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। र आजको हाम्रो गेस्ट हुनुहुन्छ नम्रता सापकोटाजी, उहाँलाई फेरि welcome back गरौँ, किनभने उहाँ सिप लिनै हुनुहुन्थ्यो, कफीको सिप लिनु भइरहेको थियो।
कफी खाँदै थिएँ।
ओके, हामी फिल्म इन्डस्ट्रीको कुरा गरौँ अब, नेपाली फिल्म इन्डस्ट्रीको। अहिले हालसाल नेपाली फिल्म इन्डस्ट्रीले कुनै पनि फड्को मार्न सकिरहेको छैन।
हजुर हजुर
यो तपाईँ एज अ एक्टर, एउटा एक्टर भएर नेपाली इन्डस्ट्रीमा पनि एकदमै टेवा गरिरहनु भएको छ, नेपाली इन्डस्ट्रीमा नयाँ नयाँ कुरा ल्याउनु खोजिरहनु भएको छ।
हजुर।
अहिलेको यो करेन्ट सिचुएसनमा नेपाली फिल्म किन, नेपाली फिल्मको मार्केट एकदमै डाउन देखिरहेको छौँ त हामी?
त्यही त भने नि, सबैजना ट्रेन्डिङ, सबैजना पैसा, सबैजना पब्लिसिटीको पछाडि मात्रै लागेर होला होइन। मलाई चाहिँ त्यस्तो लाग्छ। आर्ट भन्ने चिज त मैले भने नि, आर्ट भनेको त आर्ट हो नि त। त्यो भनेको त हामीले रेस्पेक्ट गर्नु पनि, त्यो भनेको त मनबाट निस्किने कुरा हो नि त।
हजुर
जो जहाँ जेबाट आएर पनि भइदिने होइन क्या आर्टिस्ट भन्ने कुरा, जुनै पनि कुरा होइन।
हजुर
अब मैले अब अहिले यहाँ आएर यसरी बोल्दाखेरि ए नम्रताले यसरी बोल्यो भन्ने चिज आउन सक्ला, तर मैले भन्न के खोजेको भने हामी यहाँ मात्रै होइन कि, हामी नेपालको मात्र नहेरौँ कि कतिपय ठाउँहरूको पनि हेरौँ होइन। कुनै पनि कलाकार कलाकार बन्नुभन्दा अगाडि कति धेरै मेहनत गरिसकेको हुन्छ उसले होइन।
हजुर
हरेक कुरामा उसले हुन्छ नि आफ्नो स्टडीदेखि लिएर आफ्नो एक्टिङ फिल्डको स्टडीदेखि लिएर सबै कुरा, इभन डिरेक्टर होइन। ल हामीले बाहिरकै हेर्ने हो भने पनि हरर मुभी बनाउने टिम अलग्गै हुन्छ, लभ स्टोरी बनाउने मुभी टिम अलग्गै हुन्छ, कमेडी बनाउने टिम अलग्गै हुन्छ। उनीहरूको एउटा बेस हुन्छ कि त्यो चिजमा। अब यहाँ के छ भने आज कमेडी मुभी बनाइदियो चल्यो, भोलि चलेन भने लभ स्टोरी मुभी बनाइन्छ। अब एउटा लभ स्टोरी बनाइरहेछ, त्यही मान्छेले भोलि एक्सन मुभी बनाइदिन्छ होइन, त्यही मान्छेले भोलि हरर मुभी बनाइदिन्छ कि, हरर मुभी बनाइरहेको मान्छे लभ स्टोरी बनाइदिन्छ कि। अनि मैले भन्न खोजेको यो त भनेको मेन्टल्ली हामीले सोच्नुपर्ने कुरा हो नि त। एउटा सानो स्क्रिप्ट लेख्दाखेरि, लभ स्टोरी स्क्रिप्ट लेख्दाखेरि त हामीलाई कति टाइम लाग्छ भने एउटा मान्छेले विदिन अ इयर एउटा हरर मुभी बनाइदिन्छ, एउटा लभ स्टोरी मुभी बनाइदिन्छ, एउटा पुरा एक्सन मुभी बनाइदिन्छ होइन।
हजुर
त्यो त बक्कै त लाइक पैसाकै लागि काम गरे हो नि त।
हजुर। यो अहिलेको जस्तै अब भनौँ न, वान्स अपन अ टाइम होइन, हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा जस्तै अब एउटा कमेडीको लहर एकदमै चलिरहेको थियो। अहिले अलिअलि जनर चेन्ज भइरहेको छ होइन।
चेन्ज भइरहेको छ,
अहिले हरर, कहिले अब अहिले फेरि लभ स्टोरी पनि सुरु भइरहेको छ।
लभ स्टोरी स्टार्ट भइरहेछ।
यो एउटा लहर हुन्छ नि, अब जस्तो कमेडी गऱ्यो सब फिल्म मेकरहरू, हाम्रो नेपालमा जति पनि फिल्म मेकरहरू छन् सबैजना त्यही ट्रेनको पछाडि किन दौडिरहेको छन् त?
हजुर हजुर, comedy, money minded maybe, exactly.
money minded होइन, तर
At the end सबैलाई पैसा त कमाउनु पऱ्यो नि त, घरबार चलाउनु पऱ्यो।
पैसा होइन, हजुर हजुर, पैसा त चाहिन्छ होइन, तर एउटा हुन्छ नि, अब मैले एज अ म चाहिँ इन्डी फिल्म मेकर, म अब सानो, हामी त भर्खर सुरु गर्दैछौँ होइन, युट्युब बेस्ड फिल्म मेकर हामीले देखेको अनुसार चाहिँ के हुन्छ भन्दाखेरि एउटा पनि हुन्छ नि, मैले त्यो नेपाली इन्डस्ट्री फिल्ममा, नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ एउटा पनि एउटा डिरेक्टर देखेन कि जो चाहिँ हुन्छ नि आर्टको लागि काम गरिरहेको छ।
हजुर हजुर, होइन होइन, यस्तो छ, म अलिकति क्लियर गर्छु यसमा होइन।
हजुर हजुर
धेरैजना डिरेक्टर, धेरैजना आर्टिस्टहरू रियल हुनुहुन्छ इन्डस्ट्रीमा होइन। मैले देखेको छु, मैले काम पनि गरेको छु होइन।
हजुर हजुर
धेरैजना मेकरहरू हुनुहुन्छ जसले साँच्चीकै इन्डस्ट्रीको अपग्रेडको लागि सोच्नुहुन्छ, जसले साँच्चीकै आर्टलाई चाहिँ यो बेसमा लिएर जानुपर्छ भन्ने हुन्छ। नेपाली तपाईँले आर्ट मुभीहरू हेर्नु होइन, हेरेपछि हेरेको हेरे हुने मुभीहरू छ कि, तर त्यो कतिपय कुराहरू त्यही त भने नि, जे चलाएछ त्यही चलाएछ भने जस्तो हो कि। यहाँ चाहिँ त्यो भएको होइन।
ए हजुर हजुर
धेरैजना आर्ट बेसको मुभीहरू बनाउने धेरैजना डिरेक्टरहरू होइन, यति मेहनतिलो हुनुहुन्छ नि उहाँहरू होइन। वर्षौँ वर्षौँ आफ्नो लगानी लगाएर उहाँहरूले स्क्रिप्टमा टाइम दिएर काम पनि गर्नुभएको डिरेक्टरहरू हुनुहुन्छ कि। तर त्यसको लागि एउटा चेन्जेस आउनुपर्छ होइन, चेन्जेस आउँदै पनि छ, कति कुरा चेन्ज आउँदैछ भने नि।
हजुर।
ट्रेन्डिङ भाइरल भनेको सर्टेन टाइमको लागि हो, तर एउटा एउटा पोइन्टमा पुगेपछि चेन्ज आउँछ आउँछ, अवश्य आउँछ।
भनेपछि जस अझै पनि छन् डिरेक्टरहरू जुन आर्टको लागि काम गर्छन्।
होइन, आर्टको लागि होइन, जस्तो अब अझै पनि डिरेक्टरहरू हुन्छ जसले जस्तो कमेडी मुभी बनाउनुहुन्छ, उहाँहरूले फोकस नै भएर बनाउनुहुन्छ। लभ स्टोरी बनाउने डिरेक्टर हुन्छ, उहाँले लभ स्टोरी फोकस नै भएर बनाउनुहुन्छ। जस्तो सर्टेन मुभीहरू छन् जस्तो कमेडी मुभी चलिरहेको छ, किनभने मान्छेलाई मनपर्छ नि त, उहाँहरूले त्यो फोकस्ड भएर बनाउनु भएको हो कि। लभ स्टोरी चलिरहेछ, फोकस्ड भएर बनाउनु भएको हो कि।
हजुर
अब इभन अब हरर भयो, अब आर्ट मुभी पनि चलिरहेको छ, त्यो एकदम फोकस्ड भएर बनाएको चिज चलिरहेको छ नै, त्यो सत्य हो कि। तर अब जे पाइ त्यही आएको त कहाँ चल्छ त?
ओके, यो डिरेक्टरकै विषयमा एउटा अझै कुरा राखिदिउँ होला।
हुन्छ,
एक्टर डिरेक्टर आजकल हुँदै रहेछ नि त हाम्रो इन्डस्ट्रीमा।
एक्टर डिरेक्टर,
एक्टर चाहिँ अब डिरेक्टर डाइरेक्सनतिर पनि लागिरहेको देखिरहन्छ नि त।
हजुर हजुर हजुर,
यो चाहिँ कतिको राम्रो हो अथवा के हो, तपाईँको धारणा चाहिँ के छ यसमा?
एक्टर नै डिरेक्टर भएको मैले अलिकति त्यो त अलिक कमै देखेको छु होला, एक्टर नै डिरेक्टर।
हजुर, अहिलेको रिसेन्टली हाम्रो अर्पण थापाज्यू, अर्पण।
ए, उहाँ त अब एक्टर पनि हो, डिरेक्टर पनि हो, धेरैजना हुनुहुन्छ एक्टर डिरेक्टर।
हजुर, जस्तै निश्चल बस्नेत पनि एक्टर डिरेक्टरमै गनिन्छ तर उहाँ चाहिँ डिरेक्टर पछि एक्टर हुनुभयो, तर कोही चाहिँ फेरि एक्टर पछि डिरेक्टर हुनुभएको छ।
उहाँ डिरेक्टर पछि एक्टर, सिङ्गर, डिरेक्टर पनि हुन्छ। अब यस्तो पनि हुन्छ, कसैलाई एकदमै मन पनि पर्ने हुन्छ होइन, अब कसैलाई त्यो फिल्ड सम्बन्धी एकदमै राम्रो लागेर पनि धेरैजना सक्सेस पनि हुनुभएको छ। कति कुराहरू मेहनत गर्ने मान्छेलाई चाहिँ यो चिजमा आफै गरौँ भन्ने हुन्छ। धेरैजना आर्टिस्ट हुनुहुन्छ जुन।
तपाईँ एज अ एक्टर एक्टरै बस्न चाहनुहुन्छ कि फेरि म होइन I will also do directing?
हजुर, होइन, मैले यस्तो, मैले अलिक दिमागमा चाहिँ हुन्छ नि, मैले मुभी डाइरेक्सन नै गर्छु अथवा फिल्म नै बनाउँछु भनेर चाहिँ सोचेको छैन। तर पनि मैले मेरो होल लाइफ होइन, बच्चादेखि, बच्चाको बेलामा स्टार्टिङ गऱ्यो होइन, अब आफ्नो ठाउँमा टिन एज स्टार्ट हुने बेलादेखि लिएर होइन, अनि अब हुन्छ नि अहिलेसम्म मैले यो इन्डस्ट्रीमा टाइम दिइसकेँ भने why not म पछि, किनभने मैले त मेरो होल मेरो लगानी नै यही हो नि त, मैले इन्भेस्ट गरेको हो नि त यत्रो वर्ष भने चाहिँ भोलिको मेरो फ्युचर त अभियसली मिडिया नै हो नि त।
हजुर हजुर
हु नोज, भोलि मुभी डाइरेक्सन पनि गर्न सकौँला या मुभी बनाउन सकौँला अथवा केही न कुनै न कुनै च्यानलमा इन्भल्भ हुँला या केही न केही त म इन्डस्ट्रीमै गर्छु।
हजुर
अब बुढेसकालमा गएर म के गर्नु त पछि, अनि लास्टमा गएर पुरा बिजनेस गर्न जानु, अब केही न केही त गर्नुपर्छ नि त मैले पनि।
हजुर, इन्डस्ट्रीलाई नै बुढेसकालसम्म पनि लङ लास्टिङै।
मेरो त लङ लास्टिङै हुन्छ
उहाँ जस्तो अब आर्टिस्ट हाम्रो नेपालमा अझै पनि धेरै जन्मियोस् होइन, किन भन्दाखेरि अब इन्सपिरेसन उहाँबाट लिन सक्नुहुन्छ, तपाईँहरू पनि इन्डस्ट्रीको लागि के गर्न सक्नुहुन्छ। पैसा नै सबै कुरा थोक सबै कुरा होइन भन्ने उहाँको धारणा छ।
हो। धेरैजना, अर्को एउटा कुरा एड गर्नु मन लागेन, धेरैजना आर्टिस्टहरू हुनुहुन्छ जसले इन्डस्ट्रीमा मुभिजहरू गरिराख्नु भएको छ, भिडियोजहरू गरिराख्नु भएको छ, अनि सर्टेन टाइमपछि अब 20 मिडमा होइन, अब मिड 20 हुन्छ नि त्यस्तोतिर, अनि उहाँहरू बाहिर जानुहुन्छ कि, because अब उहाँहरूले अब अलिकति सस्टेन हुन गाह्रो भयो यहाँ होइन, पैसा कमाउनु पऱ्यो, लाइफ हेर्नु पऱ्यो भनेर बाहिर जानुहुन्छ।
हजुर हजुर
अनि उहाँहरू टन्न पैसा कमाउनुहुन्छ, बस्नुहुन्छ, रिल्याक्स लाइफ हुन्छ नि त, हुन्छ त्यो पनि छ। तर मैले के भन्छु भने कलाकार भइसकेपछि होइन थोरैमा पनि खुसी हुन सक्नुपर्छ, नत्र भने एकदमै धेरै चिज सोच्न थाल्यो भने ह्याप्पी हुँदैन कि। हामी कहिलेकाहीँ 2000 रुपियाँमा पनि खुसी हुन्छौँ कि, 2000 रुपियाँ पाएर पनि काम गर्छौँ, त्यही ठाउँमा हामी 20,000 2 लाख पनि पाएर काम गरिरहेछौँ कि।
हजुर,
भनेपछि थोरैमा पनि खुसी हुन सक्यो भने चाहिँ इन्डस्ट्रीमा चाहिँ बाँच्न सकिन्छ,
जे छ त्यसमै एडजस्ट गर्नु पऱ्यो, ह्याप्पी हुनु पऱ्यो होइन।
खुसी हुनुपर्छ। इन्डस्ट्री नै सानो छ, अब हामीले हलिउड बलिउडको एक्सपेक्ट गरेर ए बलिउडमा भएको भए त अहिलेसम्म मसँग यतिवटा बडीगार्ड हुन्थ्यो, यतिवटा गाडी हुन्थ्यो, घर हुन्थ्यो भनेर सोच्न थाल्यो भने चाहिँ हुँदैन।
इन्डस्ट्रीमा नि अहिले त नेपाली इन्डस्ट्रीमा, नेपाली फिल्म इन्डस्ट्रीमा पनि महँगो महँगो फिल्महरू त बनिरहेको छ नि होइन।
हजुर, बनिरहेछ,
अब व्यापार राम्रोसँग गर्न सकिरहेको छैन।
2 दिन हलमा लागेर पर्सिपल्ट उत्रेको पनि छ।
अनि यो
मैले भने नि फिल्म भने नि पैसा लगाएर मात्र फिल्म हुने होइन कि, सबै कुराको हुनुपर्छ कि, मिश्रण हुनुपर्छ होइन,
ओके, हामी फिल्ममै कुरा गर्छौँ, फेरि नेपाली फिल्म इन्डस्ट्रीमै कुरा गर्छौँ। अहिलेको तत्काल फिल्महरू चाहिँ हुन्छ नि कमर्सियल नभएर आर्टतिर पनि आइरहेको छन्, लभ स्टोरीतिर आइरहेको छ, तर पनि चल्न सकेको छैन।
आइरहेको छ।
यसको केही रिजनहरू थाहा होला? केही प्रिडिक्सन गर्न सक्नुहुन्छ होला?
मैले त्यति धेरै प्रेडिक्ट पनि गर्न सक्दिनँ होइन, किनभने म अलिकति कलाकार भएको भएर मैले मुभी हेऱ्यो भने पनि म जहिले पनि आर्टिस्टलाई हेर्छु कि एक्टरलाई हेर्छु। त्यहाँ कति धेरै हामीसँग टिममा हुनुहुन्छ, जस्तो क्यामेरा पछाडिको टिमहरूसँग फिल्म हेऱ्यो भने उहाँहरूले क्यामेरा पछाडिको वर्कहरू हेर्नुहुन्छ, क्यामेराको कामहरू हेर्नुहुन्छ, डाइरेक्सन पार्ट हेर्नुहुन्छ, म चाहिँ आर्टिस्टलाई हेर्छु होइन।
हजुर।
त्यो भएको कारणले मुभी किन चलेन भन्ने कुरामा चाहिँ मलाई थाहा हुँदैन। र अर्को कुरा चाहिँ मैले भने नि धेरै लगानी गरेर पैसा फालेर हावा कुरामा गरेर फिल्म चल्ने होइन। फिल्म एट the and कति दिन लाइक जनतालाई कति दिनसम्म झुक्काउने कि होइन। त्यही भएर थोरै बजेटको फिल्महरू पनि कस्तो राम्रो फिल्म हलमा चलेको छ होइन। मैले नै अब जस्तो लास्ट टाइम मैले अब एउटा नेपाली फिल्म हेरेको थिएँ होइन, हलमा मैले टिकटै पाइरहेको थिइनँ कि। अनि त्यसपछिको फिल्महरू मैले कतिवटा फिल्म त यत्तिकै आयो गयो भयो कि। अनि सर्टेन फिल्महरू छ जुन लिमिटेड बजेटको राम्रो मुभिजहरू छ जुन चलि पनि रहेछ होइन। अनि जसले अब एकदमै ठुलो फ्याँकिरहेको हुन्छ त्यो फ्राइडे लाग्छ, आइतबार निस्किन्छ।
आज लाग्यो भोलि छैन।
मलाई मार्न बिर्सेन सबैजनाले के के बोली भन्दै।
हामीले त्यस्तो केही पनि बोलेको छैनौँ। हामीले जे छ नेपाली फिल्म इन्डस्ट्रीमा त्यही फ्याक्टहरू बोलिरहेका छौँ। तर एज अ हामीले कुरा गर्दाखेरि as a indie film maker and हाम्रो मेन स्ट्रिमकै एक्टर हुनुहुन्छ र हामीले के देखिरहेछौँ भन्दाखेरि नेपाली फिल्म इन्डस्ट्रीमा रिसर्च नगरिएको देखिरहेको छु कि मैले चाहिँ।
रिसर्च, हजुर हजुर,
कुनै पनि कुराहरूलाई अलिकति रिसर्च गरेर प्रपरली एउटा टिमवर्कमा एउटा वर्कसप राम्रोसँग गरेर फिल्म बनायो भने अभियसली हाम्रो नेपाली फिल्म पनि केही त फड्को मार्न सक्छ नि।
चल्छ।
लुटपछिको अब कुरै गर्नु पर्दाखेरि रिभोल्युसन ल्याएर नेपाली फिल्म इन्डस्ट्रीलाई लुटले धेरै नै माथि ल्यायो, तर त्यसपछि विकृतिहरू पनि धेरै निस्किए, तर त्यसपछि फेरि फिल्म सुकेको सुके फेरि पुरानै फर्ममा गइसक्यो कि।
आयो आयो।
अब चाहिँ नेपाली फिल्म इन्डस्ट्रीलाई माथि ल्याउनलाई चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा भएका सम्पूर्ण हाम्रा दिग्गजहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब म त अब आफूलाई एकदमै सानो हो होइन, म एकदमै उहाँहरूभन्दा धेरै सबैभन्दा सानो हो होइन मान्छे।
हजुर
मैले आफूभन्दा त्यति ठुलो मान्छेलाई मैले यो गर्नु त्यो गर्नु भन्नु पनि मैले सुहाउँदैन, मैले भन्नु पनि सक्दिनँ, किन मभन्दा धेरै कुरा बुझेर जानेर नै उहाँहरूले काम गर्नुभएको छ।
हजुर
तर पनि म एज एन आर्टिस्ट कलाकार भएको नाताले गर्दाखेरि चाहिँ के भन्न चाहन्छु भने जे काम गर्दाखेरि पनि आफूले 100% दिएर माया गरेर गर्नु पऱ्यो कि कलाकारितालाई माया गर्नुपर्छ पहिलो कुरा, स्क्रिप्टलाई माया गर्नु पऱ्यो, आर्टलाई माया गऱ्यो भने त्यो 100% राइट हुन्छ। अब जे कुरालाई पनि इजी वेमा नलिने कि, किनभने भगवान्लाई पूजा गर्नु भन्ने कुरा इजी होइन कि गएर हात जोडेर भगवान्लाई पूजा हुँदैन कि, त्यो एउटा भित्रबाट आउनुपर्छ कि, बाई हार्ट हुनु पऱ्यो।
बाई हार्टै गर्नु पर्यो। हजुर हजुर।
त्यो भयो भने चाहिँ राम्रो हुन्छ।
र हाम्रो इन्डस्ट्रीमा सबैलाई हाम्रो पनि यही बिन्ती छ, कृपया बाई हार्ट गरिदिनु होला र केही नयाँ नयाँ टेस्टहरू नेपाली फिल्मलाई ल्याएर नेपाली फिल्मलाई पनि माथि पुर्याइदिनु होला।
हजुर,
आजको विषय नै हामी फिल्म अनि फिल्ममा भएको एक्टरहरूको विषयमा हामी कुरा गरिरहेको छौँ र आज हाम्रो गेस्टमा हुनुहुन्छ नम्रता सापकोटाज्यू, भेरी ब्युटिफुल।
फेरि थम्स अप, फेरि थम्स अप।
फेरि थम्सअप दिनु होला, थम्सअपका थम्सअप दिनु होला, सेयर गरिदिनु होला र उहाँलाई उहाँको काम यदि तपाईँहरूले हेर्नु भएको छ भने कृपया माया गरिदिनु होला, उहाँलाई अझै lots of lots of love उहाँलाई दिनु होला। र अब इन्डस्ट्रीको त कुरा भयो, फ्युचरमा अनि अब फ्युचरमा जाँदाखेरि तपाईँको एउटा पर्सनल अलिकति सोध्न मिल्छ होला?
हजुर, मिल्छ मिल्छ, जति पनि सोद्धा हुन्छ, भन्ने नभने त मैले।
अब इन्डस्ट्रीमा त भइहाल्छ, जिन्दगी गइरहेको छ, अब जिन्दगी जानलाई त अब एउटा पाङ्रा मात्रै भएर हुँदैन, दुईवटा पाङ्रा चाहिन्छ।
हजुर हजुर, दुइटै खुट्टा छ मेरो त।
भनेपछि तपाईँको त्यो सोच अझै पछि छ।
अलि पछि नै छ।
हजुर, हामी बुझिसक्यौँ, हामी कुरै कुरामा इसारा इसारामा बुझिसक्यौँ, तपाईँहरूले पनि बुझ्न सक्नु भइसक्यो होला। म सोध्दिनँ त्यो प्रश्न, सोध्नु मैले औचित्य ठानिनँ। र अब त्योभन्दा नि अहिले अब इन्डस्ट्रीमा त हामीले इन्डस्ट्रीको बारेमा त कुरा गऱ्यौँ होइन, अब नाटक हेर्नुहुन्छ कि हुँदैन?
हजुर, हेर्छु,
नाटक कस्तो लाग्छ त?
रमाइलो लाग्छ। म पनि जस्तो मैले पहिला थिएटर गरेको होइन, म आफै पनि, अनि म आफै पनि नाटक पनि गरेको छु।
हजुर हजुर,
सो म हेर्छु कहिलेकाहीँ टाइम मिल्यो भने साथीहरूसँग गएर हेर्छु।
ओके, पहिला पनि नाटक गर्नुभयो भन्नुभएको छ होइन, उसो भए पहिलाकै कुरा अलिकति रिक्याप गरौँ न त हामी।
हुन्छ, स्योर स्योर,
अहिलेसम्ममा कतिवटा फिल्म खेल्नुभयो त? अब अलिकति ऱ्यापिड राउन्ड जस्तै कुरा गरौँ न हामी।
हुन्छ। ला मलाई त फिल्म गर्नुपर्छ हौ, 6-7वटा भयो होला।
धेरै फिल्म खेल्यो भने दर्शकवृन्द सबले बिर्सिन्छ होइन, 6-7वटा भनेको पनि धेरै हो, मान्छे एउटा खेल्न नपाएर पुरा बसिरहेको हुन्छ।
त्यस्तो धेरै पनि छैन, लाइक 6-7वटा भयो होला, 6वटा। म अलिक कन्फ्युज भएँ। त्यो पनि हो।
हजुर, music videos
More than like मलाई 2 इयर्स अगाडि मैले गर्दाखेरि 150 भइसकेको थियो होला, 1 वर्ष 1.5 वर्ष अगाडि, 1 वर्ष अगाडि भनेपछि लगभग 200 क्रस भयो होला जस्तो लाग्छ। म्युजिक भिडियो चाहिँ
200 क्रस त्यही माथि।
क्रस भइसक्यो होला।
ओके, अनि एउटा के भन्छ विदेशी फिल्मको नि सङ गर्नुभएको जस्तो लाग्थ्यो,
हजुर हजुर, हो हो,
तर त्यो विदेशी फिल्मको छायाङ्कन चाहिँ नेपालमै भएको थियो होइन, हाम्रो यही बालाजुको स्टुडियोमै।
नेपालमै भएको थियो, एनएफडिसीमा। हजुर,
हजुर, र भनेपछि त्यो सुत्दै गरेर 200 प्लस।
अँ अँ भइसक्यो।
हजुर हजुर, अनि अब
ए फिल्मको गीत पनि गर्ने र फिल्मको गीत त गनेको छैन मैले, म त म्युजिक भिडियो।
त्यो म्युजिक भिडियो मात्रै होइन, अब फिल्मको गीत चाहिँ कतिवटा गर्नुभयो त?
फिल्मको पनि भयो होला 10, 5, 10, 10, 15। अब लाइक फिल्म हेरेर फिल्ममा अब सिचुएसन सङहरू बढी हुन्छ, फिल्मको गीत पर्टिकुलर गीत नै भनेर चाहिँ त्यसरी याद गरेको छैन। अब मेरो धेरै भइसक्यो होला फिल्म पनि गीतहरू।
हजुर हजुर, भनेपछि उहाँलाई यादै छैन कति गर्नुभयो।
म कस्तो भन्नाले आफ्नो कर्म गर्दै जाऊ, गन्दै नजाऊ। काम भन्ने चिज त अरूले गरेको रमाइलो हुन्छ नि, आफूले किन गर्नु, आफूले त काम मात्र गर्ने हो, गर्ने काम मैले होइन।
काम गरेर फल हजुरहरूले गनिदिनु होला, कमेन्ट गरिदिनु होला, कसैलाई याद छ भने उहाँले फिल्मको गीतमा मात्रै कति गर्नुभएको छ, उहाँले फिल्मको गीत कसैलाई याद छ, कसैको डाइहार्ड फ्यान छ भने प्लिज कमेन्ट गरिदिनु होला। र तपाईँहरू हेर्दै हुनुहुन्छ अनकट विथ रवि लामा र यो आजको हाम्रो यस एपिसोडलाई स्पोन्सर गर्नुभएको छ मोजाले र मोजाको सम्पूर्ण डिटेल्सहरू चाहिँ डिस्क्रिप्सनमा छ, हेरिदिनु होला। र अब कुरा त हाम्रो प्रेजेन्ट एन्ड पास्टको भयो, अब फ्युचरतिर जाउँ न।
स्योर।
फ्युचरमा अब इन्डस्ट्रीमा एउटा अहिलेसम्मको मेन नायिकाको भूमिकामा त आउनु भएको छैन होला सायद, अन्तरालमा गर्नुभयो, फेरि अब आउन चाहनुहुन्छ कि हुँदैन?
छ मेरो अन्तराल भन्ने मुभी नै अन्तराल भयो होइन। यस्तो छ, मैले भने नि काम गर्दै जाने हो होइन, के काम गर्दैछु कस्तो काम गर्दैछु भन्दा पनि राम्रो काम राम्रो टिमसँग गर्दै जाने हो। जस्तो अब अहिले त धेरै आर्टिस्ट भएको मुभिजहरू धेरै हुन्छ होइन, जस्तो मेरो सिग्नेचर भन्ने मुभी सोलो थियो, अन्तराल भन्ने मेरो सोलो भयो, अनि त्यसपछि अर्को बिरानो माया भन्ने पनि आएको थियो होइन।
हजुर,
तर अनि कस्तो भन्नाले त्यसपछिको मुभीहरू ब्रासलेट अनि समर लभ, छक्का पञ्चा सबै मल्टी स्टारहरू भएको मुभीहरू भयो नि त। सो त्यो भएको भएर टिम राम्रो थियो, काम गर्ने हो। मैले भने नि काम गर्ने हो कि त्यो यो गर्ने त्यो गर्ने, मलाई सोलो चाहिन्छ, 5वटा गीत चाहिन्छ, 2टा फाइट चाहिन्छ, यतिवटा कमेडी चाहिन्छ, म जाँदिनँ, काम चाहिँ गर्नु पऱ्यो मैले, त्यही हो।
सेटिस्फाई हुनु पऱ्यो काममा होइन। यो अहिले तपाईँले भन्नुभएको यो के अरे सिग्नेचर भन्नुभएको थियो नि, रिलिज भएको छैन भन्ने, सिग्नेचरमा के अब यो सिग्नेचर यो हाम्रो अडियन्सहरूले हेर्न पाउँछ कि पाउँदैन होला?
हजुर, भएको छैन। कतिवटा ठाउँमा चाहिँ अब च्यारिटी सोहरू चाहिँ गरिराख्नु भएको छ अरे होइन। एउटा दुइटा त म पनि गएको थिएँ काठमाडौँमा हुँदाखेरि, आउट अफ भ्याली पनि भइरहेको छ, आउट अफ कन्ट्री पनि भइरहेको छ।
हजुर हजुर
अनि त्यो चाहिँ रियल स्टोरी बेस्ड मुभी हो। अनि हामीले चाहिँ कति कति मन्थ, उहाँहरूले त कति इयर्सदेखि नै वर्कसप गरिराख्नु भएको थियो, मैले पनि कति मन्थ गएर वर्कसप गरेर सबै इन डिटेल गरेर मात्रै काम गरेको थियो।
हजुर।
तर अब खै अब मलाई पनि हलमा कहिले आइदेला हुन्छ नि, त्यस्तो चाहिँ हुन्छ। र उहाँहरूले त्यसरी हलमा चाहिँ अहिले निकाल्ने प्लान गर्नु भएको छैन,
ए भनेपछि अफिसियल रूपमा अल नेपाल रिलिज चाहिँ फिक्स गर्नु भएको छैन होइन?
त्यसरी गर्नु भएको छैन। छैन।
ओके, सिग्नेचर टिमलाई पनि हाम्रो एकदम शुभकामना छ, चाँडैभन्दा चाँडै हामीले उहाँको फिल्म हलमा गएर हेर्न पाऊँ होइन, यही शुभकामना छ।
हजुर हजुर हजुर, Thank you.
र अब जाँदा जाँदै हजुरलाई अब जानु पर्ला नि,
ल जाने बेला भइसक्यो, कति जाने त?
किन भन्दाखेरि अब लगभग आधा घन्टै हामीले कुरा गऱ्यौँ। ल हजुरलाई म अझै पनि जानु त हामीलाई त अनकट हो, हामी बिस्तारै गए नि हुन्छ होइन। अब के भन्दाखेरि मसँग हजुरलाई सोध्ने कुराहरू नै लगभग सकियो कि, मसँग भएको क्युरियोसिटी नै म त पुरा फुल्ली सेटिस्फाई भएँ कि।
ए
अब हजुरसँग केही छ भने सेयर गर्नुहोस् बरु, इन्ट्रेस्टिङ फ्याक्टहरू एबाउट you, तपाईँको मनपर्ने मन नपर्ने कुराहरू छ भने सेयर गरिदिनुहोस् न। सोध्नुभन्दा नि होइन, मलाई यो मनपर्छ यो आफैले भन्नुहोस् कि।
आफैले भन्ने?
हाम्रो चाहिँ कस्तो भने यो सो चाहिँ यो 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 भनेर सोध्नुभन्दा नि म यो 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 छ है म मेरो भनेर भनिदिनु भयो भने एकदम राम्रो हुन्छ।
मलाई कस्तो भन्नाले म जोसँग पनि इन्टरेक्ट गर्छु त्यो पर्सन चाहिँ ह्याप्पी होस् भन्ने चाहन्छु होइन। तर तपाईँ खुसी हुनुभयो त्यो नै एकदम म सक्सेसफुल भएँ होइन।
I'm very एकदम ह्याप्पी।
सो मैले भने नि के गर्दैछु, कहाँ जाँदैछु, वाइ यस्तो भन्दा पनि like go with the flow होइन। हामी आफ्नो फ्लोमा जाउँ तर राम्रो काम गरौँ, अरूलाई नराम्रो नगरौँ होइन। र मैले भने नि यो त्यो भन्दा पनि काममा फोकस हुने हो कि। जस्तो मलाई कस्तो लाग्छ भने कतिजनाले भन्नुहुन्छ कि तपाईँले यो किन गर्नु भएन, त्यो किन गर्नु भएन भन्ने क्वेसन मार्कहरू पनि आउँछ। म के भन्न चाहन्छु भने जसरी मलाई हेरिराख्नु भएको जतिजना पनि हुनुहुन्छ उहाँहरूले जसरी डेली बेसमा काम गर्नुहुन्छ, महिनामा स्यालेरी आउँछ उहाँहरूको होइन, सेम मेरो काम पनि त्यही नै हो।
हजुर।
मेरो लागि मेरो रेगुलर बेसको मेरो काम यही हो होइन। मैले यहीँबाट कमाउँछु, यहीँबाट यही पैसाले मलाई हिँड्नुपर्छ, तेल हाल्नुपर्छ, सबै कुरा मैले यही चिजबाट गर्ने हो। सो त्यही भएर यसलाई चाहिँ धेरै जज गर्नुभन्दा पनि होइन, लाइक इन्जोय गरौँ होइन। नराम्रो चिज छ भने हो कहिलेकाहीँ कोटाउनुपर्छ, तर at the end like enjoy गरौँ। लाइफ एकदमै सर्ट छ होइन, जति समय बाँचिन्छ रमाइलोसँग बाँचौँ, एकअर्कालाई नराम्रो नगरौँ, ह्याप्पी हौँ भन्न चाहन्छु।
उसो भए अझै इन्डिङ गर्न मन लागेन, अझै हामी कार्यक्रमलाई अझ अगाडि बढाउनेछौँ। उहाँलाई अझ म अझै खोताल्नु पऱ्यो, अब आज चाहिँ खोताल्नु पऱ्यो अलिकति।
हुन्छ हुन्छ।
ओके, फेभरेट फुडबाटै जाउँ। अब म हजुरलाई ऱ्यापिड राउन्ड ऱ्यापिड फायर हाने जस्तै कुरा गर्छु होइन, मजाले कफीको सिप लिँदै आरामले भन्न सक्नुहुन्छ। ओके, फेभरेट फुड के हो हजुर?
मलाई चाहिँ मेरो फेभरेट फुड चाहिँ अब रेगुलर खाने भने घरमा रोटी हो, रोटी। अनि त्यसपछि मोमो एकदम मनपर्छ, तर अहिले मोमो नै कट भइरहेछ डाइटमा,
ए बाई the way उहाँ चाहिँ एकदमै अहिले रिसेन्टली डाइट र फुल अन डाइट र उहाँ एक्सर्साइजमा हुनुहुन्छ, किन होला ल?
फुल अन एक्सर्साइज। त्यस्तो किन होला, केही पनि छैन, अलिकति धेरै मोटी भएको अनि त्यही भएर।
त्यस्तो देख्दिनँ त म त।
अस्ति उमन दाइले धन्नै भिडियोबाट क्यान्सल गरिदिइसकेको थियो, त्यही भएर अब अलिकति दुब्लाउनु पऱ्यो भनेर।
Okay, favourite colour?
Yellow, white, त्यसमा पनि लगाइरहेछ, मनपर्छ।
Yellow,
अलिकति ब्राइट कलर मनपर्छ मलाई।
ब्राइट कलर हजुर। अनि फेभरेट ड्रेस?
ड्रेस नर्मल क्याजुअली म त्यही भ्याङल्याङ भुङलुङ टाइपको लुगा हो, पुरा ट्राउजर चप्पल पुरा हाफ प्यान्ट साफ प्यान्ट लगाएर हिँड्छु होइन।
हजुर।
मलाई त्यस्तो त्यो लुगा एकदम चिटिक्क परेर हिँड्न चाहिँ आउँदैन। गीत मात्रै त्यस्तो गरेको कि चिटिक्कै परेको।
इन्डस्ट्रीकै कुरामा अब फेभरेट हिरो?
फेभरेट एक्टरमा चाहिँ जस्तो मलाई एकदमै डाई हार्ड फ्यान म राजेश हमालको, एकदमै मनपर्छ मलाई। अनि अब अरू त अब लगतै सबै एक्टरहरू मनपर्छ।
हजुर। अनि हाम्रो नेपाली फिल्म इन्डस्ट्रीको डिरेक्टर?
डिरेक्टर त धेरैजना हुनुहुन्छ, एकजनाको नाम लिनै सक्दिनँ, सबै हुनुहुन्छ अलमोस्ट होइन। जस्तो अब मैले आफूले काम गरेको सो दिपा दिदी भयो, पहिला अन्तराल गरेको दिपा बस्ने दिदी हुनुहुन्छ होइन। अब हाम्रो सागर उद्गम सर हुनुहुन्छ, मलाई मनपर्ने जोसँग मैले काम गरेको छु उहाँहरू नै मेरो फेभरेट हो।
हजुर हजुर।
मुस्कान दाई अस्ति रिसेन्टली समर लभ गरेको थिएँ, सो त्यही भएर एकदमै मनपर्छ।
अझै अनि हजुरसँग काम गर्ने को एक्टरहरू चाहिँ?
मसँग काम गर्ने सबैजनासँग राम्रै छ मेरो, त्यस्तो फेभरेट भन्ने भएन, सबैजनासँग राम्रो छ।
यस सबैजना।
एकजनाको मात्रै नाम लियो भने मारिहाल्छ नि, सबै राम्रो छ।
हजुर। अनि अब अलिकति एउटा यो बिहाइन्ड the क्यामराको कुरा गरौँ न होइन त, इन्डस्ट्रीमै आइसक्यो फेरि, म फेरि अलिअलि सम्झिँदैछु।
हुन्छ।
हाम्रो बिहाइन्ड the क्यामरामा तपाईँलाई अहिलेसम्ममा राम्रो लागेको एमयुए चाहिँ को लाग्छ, मेकअप आर्टिस्ट चाहिँ?
मेकअप आर्टिस्टमा मेरो चाहिँ लगभग सबैजनासँग मेरो एकदमै राम्रो छ होइन। तर पनि अब मैले भने नि सिग्नेचर मुभी गर्दादेखि लिएर अहिलेसम्मको मेरो कनेक्सनमा भनेको सुशीला जोशी हुनुहुन्छ होइन। उहाँ चाहिँ म उहाँलाई चाहिँ लाइक आमा नै भन्छु होइन।
हजुर हजुर।
अनि उहाँले एकदमै राम्रो बनाइदिनुहुन्छ कि मलाई जहाँ पनि, अनि उहाँलाई थाहा छ कि मलाई के गर्नुपर्छ भन्नै पर्दैन कि।
भन्ने भनेर सेटमा गएर बस्ने बित्तिकै रेडी हुने।
सो त्यही भएर बस्ने बित्तिकै रेडी हुन्छ।
हजुर। अनि हाम्रो यो बिहाइन्ड the क्यामरामा सिनेमाटोग्राफर चाहिँ?
सिनेमाटोग्राफर त लगभग सबै राम्रो हुनुहुन्छ होइन। अब रिसेन्टली काम गरेको हाम्रो सञ्जय लामा दाईसँग समर लभमा, अनि त्यस उहाँको नाम लिन चाहिँ लाइक सबै पुरुषोत्तम दाईहरूसँग काम गरेको छु, तर रिसेन्टलीको हिसाबले चाहिँ सञ्जय दाईसँग चाहिँ राम्रो थियो ट्युनअप।
हजुर हजुर। ए हजुर हजुर। त्यो बाहेक अब हाम्रो यो इन्डस्ट्रीमा बिहाइन्ड the क्यामरामा अब अझै धेरै मान्छेहरू छन्।
अहिले चाहिँ उमन दाई पछाडि बसिराख्नु भएको छ,
हाम्रो ड्रिम टिम इन्टरटेनमेन्टको डिरेक्टर हुनुहुन्छ, उहाँलाई एकदमै धन्यवाद।
ड्रिम टिमको उमन दाई। अब डिरेक्टरै आउनुहुन्छ भनेर न उमन दाई हो मेरो फेभरेट डिरेक्टर है, फेभरेट।
फेभरेट डिरेक्टर फेरि
यस्तो धेरै म्युजिक भिडियो खेलाउँछु भन्नुभएको छ मलाई।
उहाँको अलमोस्ट रिसेन्टली हामीले गरेको म्युजिक भिडियो धर्मेन्द्र सेवानको कि कता हिँडे कि बोलको गीत छ, जुन चाहिँ लिङ्क इन the description हेरिदिनु होला।
चिटिक्कै परे कि
धर्मेन्द्र सेवान फेरि हाम्रै एउटा नयाँ जोस जागरको साथमा नयाँ भिडियो आउन लाग्छ भन्ने हल्ला छ।
आउँदै
त्यो बाहेक अहिले अब हाम्रो इन्डस्ट्रीलाई छोडौँ र इन्डस्ट्री बाहेक अरू केमा सङ्गीतमा कतिको रुचि राख्नुहुन्छ त?
हजुर सुन्छु, गाउन आउँदैन।
सुन्नुहुन्छ? गाउन आउँदैन? Okay, favourite singer?
Singer अब अहिले धर्मेन्द्र धर्मेन्द्र भने चाहिँ धर्मेन्द्रै भन्नु पर्ला होइन। मलाई Dharmendra as a friend, as a singer एकदमै मनपर्ने आर्टिस्ट हो होइन। म धर्मेन्द्र नै
बाई the way उहाँ र धर्मेन्द्रजी एकदमै साथी हुनुहुन्छ, त्यही भएर एकदमै उहाँहरूको कुरामा उहाँले आफ्नै साथीलाई चाहिँ मन गीतमा चाहिँ सिङ्गरमा चाहिँ उहाँलाई मन पराउनुहुन्छ।
हो। फेरि होइन, मैले कस्तो भन्नाले एज अ फ्रेन्ड उसलाई सपोर्टको हिसाबले मलाई धर्मेन्द्र भने पनि होइन कि ऊ रियल आर्टिस्ट हो नि त होइन। उसले गाएको सुन्दाखेरि लिटरली मान्छे हेरे हेरे हुन्छ कि, हामी नै हेरे हेरे हुन्छ नि त होइन।
यस यस।
त्यही भएर पनि लाइक ऊ एकदमै राम्रो सिङ्गर हो।
हाम्रो भविष्यको अनकटमा धर्मेन्द्र सेवानजी अवश्य आउनुहुन्छ र उहाँसँग हामी यो कुराहरू गर्छौँ।
आउनुहुन्छ भन्नु नि, फेरि मैले त तारिफ पनि गरेको थिएँ भनेर उसलाई।
हजुर हजुर, उहाँले हेर्नुहुन्छ नि, उहाँले हामीलाई फलो गर्नुभएको छ नि, हामीले पनि उहाँलाई फलो गरेका छौँ। ओके ओके, सङ्गीतबाट अब हामी अरू के छ ल हजुरलाई अब फेभरेट प्लेसहरू?
मलाई अब नेपालमै अब सबै ठाउँ मनपर्छ। अब अलिकति भ्यालीभन्दा बाहिर होइन, पोखरा भयो, अनि अलिकति टाढा टाढा प्लेसहरू एकदम मनपर्छ हेर्नु। हिमालको नजिक जान मन लाग्छ, नजिक नजिक ठाउँहरू भइदियोस् होइन।
हजुर हजुर,
मुस्ताङ भयो, अनि सबै ठाउँहरू नेपालको त हरेक ठाउँ राम्रो छ।
नेपालको है, नेपालमा त अब छन् त छ नि, अब के गर्नु, सबै भ्यालीमा आइपुग्यो अब।
त्यो पनि हो।
ठिक छ, अहिले पनि हाम्रो अब देश अब बिस्तारै विकास हुँदैछ, हामी पोजिटिभ छौँ, विकास हुन्छ एक न एक दिन होइन।
हुँदैछ, बाटो बन्दैछ।
अहिलेको लागि अब अरू के छ भन्दाखेरि मेरो दिमाग खाली भइसक्यो, उहाँलाई यति कुरा सोधिसकेँ,
कस्तो राम्रो इन्टरभ्यू दिएको होला त, सोध्ने मान्छेको दिमागै खाली भइसक्यो। वा,
अब सोध्न नै के बाँकी छ र। अब तपाईँहरू पनि कमेन्ट्स गरिदिनु होला, तपाईँले यो यो सोध्नु भएको भए राम्रो हुन्थ्यो भनेर होइन। किनभने मेरो दिमागबाट अहिले सबै प्रश्नहरू, मनको खुल्दुलीहरू सबै शान्त भइरहेको अवस्था। र तपाईँहरू हेर्दै हुनुहुन्छ अनकट पोडकास्ट विथ रवि लामा। र आफ्नै नाम बिर्सिन थालिसक्यो, यति खुसी भइरहेको छ कि भित्रबाट गद गद गद।
आफ्नै नाम बिर्सेछ।
र यो प्रोग्रामलाई स्पोन्सर गर्नुभएको छ मोजाले। मोजाको बारेमा डिस्क्रिप्सनमा लेखिएको छ। र आजको हाम्रो गेस्ट हुनुहुन्छ नम्रता सापकोटाज्यू, एकदमै ब्युटिफुल मात्रै भनिरहेको छु अघिदेखि, मैले अरू केही भन्न सकेको छैन। अगाडि छौँ होइन, अब तपाईँहरू त्यहाँबाट कस्तो भइरह होला, म यहीँ अगाडि कति यहीँ 10 औँला साइडमै छ है, कस्तो भइरह होला अब तपाईँहरूले फिल गर्नु भइरहेको होला। र अब म हजुरलाई लास्ट एउटा प्रश्न सोध्छु होइन।
मोजा कतिखेर दिनुहुन्छ मलाई?
ओ दिन्छु, म हजुरलाई दिन्छु।
फेरि बिर्सेला भनेर कि सक्यो प्रोग्राम मोजै नदिराखेँ। त्यस्तो हुँदैन, त्यो मोजा पहिले दिइराख्नु।
हुन्छ, हाम्रो यो अनकट यस्तै मजाको चिल पाराको हुन्छ होइन। र हजुरको कफी खानु न, कफी सिद्धाउनु आरामले, केही छैन।
खाइरहेको छु।
हाम्रो ब्याट्री छ नि होइन सर, मजाले।
ठिक छ नि,
र अब मसँग प्रश्नै छैन कि बाई the honestly भन्नुपर्दा माइन्डै ब्ल्याङ्क भइसक्यो होइन।
ठिकै छ।
अब हजुरलाई जे मन लाग्छ, के के मन लाग्छ मनको भन्नु
नै म भन्दिनँ अहिले, भन्यो भने फेरि अर्को प्रश्न याद आउँछ हजुरलाई।
है, हो गर्नु न, अनि इन्टरेक्ट मजा आउँछ नि।
अब म स्टार्ट गर्छु नि फेरि अर्को प्रश्न याद आउँछ।
अब केही छ भने भन्नुहोस् प्लिज।
होइन, केही पनि छैन। मलाई एकदम खुसी लाग्यो यहाँ आएर। मैले हेरिरहेको थिएँ होइन, मलाई चाहिँ कहिले बोलाउँछ जस्तो भइरहेको थियो। उमन दाइले पुरा टेक्स्ट गरिराख्नु थियो कहिले आउँछ भनेर, अनि त्यही भएर फाइनली आएँ।
होइन, मैले हजुर फर्स्ट एपिसोडमा हामीले अब भिडियनलाई हामीले एज अ इन्ट्रो गऱ्यौँ होइन, खासै पोडकास्टै गरेनौँ।
मलाई थाहा थियो म सेकेन्ड थर्डमा चाहिँ म लिस्टमा छु भनेर चाहिँ मलाई थाहा थियो त्यो चाहिँ।
त्यसपछि निशान्त गौचन, अब आफ्नै भाइ, लेजेन्डरी है भाइ, I love you भाइ।
यो ब्रो।
अहिले राइट here right now है, ऊ पनि यहीँ बसिरहेछ। र खास मैले पोडकास्ट चाहिँ हामीसँग नजिक भएको होइन जति पनि कलाकार हुनुहुन्छ उहाँबाटै सुरु गर्ने भनेर निशान्त, तपाईँ अझै थुप्रै छन्।
हजुर हजुर,
पहिला हाम्रै सर्कलमा हामीसँगै एकदमै बन्ड भएको कलाकारहरूसँग चाहिँ हामी पोडकास्ट गर्छौँ, त्यसपछि अनि बल्ल बाँकी बाहिर बाहिर अरू आर्टिस्टहरूलाई पनि हामी कुरा गर्छौँ भनेर बसिरहेको थियौँ।
बाँकी अरू।
र तपाईँलाई चाहिँ मैले सरलाई भनेर, सर अब मसँग कन्ट्याक्ट छैन, तपाईँ गरिदिनुहोस् भनेर चाहिँ रिक्वेस्ट गरेको थिएँ र तपाईँ आइदिनु भयो।
हजुर,
म एकदमै यहाँ तिन छक्क परेर छु, दङ्ग भइरहेको छु, खुसी लागिरहेछ।
Thank you मलाई बोलाइदिनु भयो।
तपाईँ हाम्रो सोमा आइदिनु भयो, एकदमै हामी एकदमै अनर फिल गरिरहेको छौँ होइन। हाम्रो इन्टायर टिम मोजा दिन्छौँ, हजुर दिन्छौँ।
मोजा कतिखेर दिने हो?
र मोजाको लागि एउटा लाइक पनि जाओस् र हाम्रो ब्युटिफुल नम्रता सापकोटाजीको लागि पनि एउटा लाइक जाओस्, कमेन्ट जानुहोस्, जे जे आउँछ तपाईँलाई गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र सेयर गरिदिनु होला।
सेयर गरिदिनु होला,
उहाँले मोजा मागेको मागेको छ, हाम्रो स्पोन्सर मोजालाई पनि एकदमै धन्यवाद होइन।
बिर्सेला भनेर नि।
र जाँदा जाँदै अब चाहिँ सिरियसली जाँदा जाँदै केही छ भने भनिदिनुहोस् होला हाम्रो अडियन्सलाई, प्लिज अडियन्सतिरै हेर्दै भनिदिनु होला।
Okay, thank you so much मलाई यति बेरसम्म हेरिदिनु भयो, सुनिदिनु भयो। अनि स्पेसली हजुरलाई thank you, dream टिमलाई thank you, मन्दाईलाई, निशान्तजीलाई, भाइलाई, सबैलाई thank you so much.
हजुर welcome.
एकदमै रमाइलो भयो। कति पछि मैले इन्टरभ्यू दिएको, यो चाहिँ धेरै पछि नै हो, म यसरी फेस गरेको कति पछि भयो।
हजुर
सो अलिकति नर्भस भएको थिएँ सुरुमा, तर अहिले चाहिँ अलिकति कुल डाउन भइसकेँ। सो एट the and त्यही हो, सबैजना खुसी हौँ, राम्रो काम गरौँ, राम्रो चिजलाई फलो गरौँ। अनि राम्रो कुरा गऱ्यो, राम्रो चिजलाई फलो गऱ्यो भने रिजल्ट पनि राम्रो आउँछ। त्यो चाहिँ मैले मात्र होइन, त्यो सत्य नै हो। सो त्यही भएर माया गरौँ एकअर्कालाई, लभ गरौँ, सेयर गरौँ, केयर गरौँ। That's it. Thank you so much. I love you all.
ल, उहाँले एकदमै मिठो सन्देश दिनुभयो। र तपाईँहरू हेर्दै हुनुहुन्छ Uncut, this program is sponsor by Moja. र मोजा टाइम भएको छ र उहाँलाई हामी मोजा गिफ्ट दिँदैछौँ।
Thank you, thank you Moja.
र मोजाको बारेमा डिस्क्रिप्सनमा लेखिएको छ। र नम्रता सापकोटाज्यू कार्यक्रममा आइदिनु भयो, एकदमै धन्यवाद छ।
Thank you, thank you so much.
र तपाईँहरू पनि अब नेक्स्ट हाम्रो एपिसोडको लागि सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला।
र आज मेरो माइन्डै ब्ल्याङ्क भइरहेको अवस्थामा चाहिँ पोडकास्ट यत्तिकै इन्ड गरिदिनु पर्ने। हस्, thank you, thank you, very much.
Thank you,